नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2079 सालको मेष राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त तपाई मेष राशि हुने व्यक्तित्वहरूको राशिको स्वामी भनेको मंगल ग्रह रहन्छ। तपाईको आफ्नो राशिको स्वामी भनेको मंगल ग्रह। हरेक राशिको आफ्नो आफ्नो स्वामी ग्रह रहन्छ। त्यसकारण तपाई मेष राशिका व्यक्तित्वहरू तपाईको राशिको स्वामी मंगल ग्रह र तपाईको राशि भनेको चर संज्ञा राशिको रूपमा रहेको हुन्छ। तपाईको मेष राशि हुने व्यक्तिहरू विशेष गरेर अग्नि तत्त्व प्रधान राशिको रूपमा तपाईहरूलाई लिन सकिन्छ र त्यसैगरी गरम स्वभाव तपाईको राशिको स्वभाव रहन्छ। पूर्व दिशाको लागि स्वामी तपाईको राशिको स्वामी रहने भयो। त्यसैगरी छिटै प्रसन्न हुने राशिको रूपमा तपाई पर्नुहुन्छ र भ्रमणशील राशिको रूपमा तपाई रहनुहुन्छ र परिश्रमी राशिको रूपमा तपाई पर्नुहुन्छ र सबैको प्रिय राशिको रूपमा मेष राशिलाई लिन सकिन्छ। यसरी हेर्दा विशेष गरेर 2079 सालमा मेष राशि हुने व्यक्तिहरू तपाईले कुनै पनि व्यक्तिहरूसँग पार्टनरमा कामहरू गर्न चाहनुहुन्छ भने तपाईको लागि सिंह राशिसँगको व्यक्तित्वसँगको सम्बन्ध राम्रो रहनेछ। वृष राशिसँगको सम्बन्ध तपाईको लागि राम्रो हुन्छ। तुला राशिसँगको सम्बन्ध तपाईको राम्रो हुन्छ। त्यसैगरी धनु राशिसँगको सम्बन्ध राम्रो हुन्छ। मकर राशि, कुम्भ राशि र मीन राशिसँगको सम्बन्ध तपाईको लागि 2079 सालमा राम्रो हुन्छ। जति पनि तपाई मेष राशिको व्यक्तित्व रहनुहुन्छ 2079 सालमा कन्या र वृश्चिक राशिसँगको सम्बन्ध मध्यम खालको रहन सक्ने अवस्था देखिएको छ। त्यसैगरी रङ भन्नुहुन्छ भने विशेष गरेर मेष राशिलाई रातो रङहरू शुभ रङको रूपमा लिन सकिन्छ। मंगलबार, सोमबार र बिहिबारको दिनमा मेष राशिको लागि राम्रो र उपयुक्त मानिन्छ। तपाईहरूको लागि शुभ अङ्क लक्की अङ्कको रूपमा 9 अङ्कलाई रोज्न सक्नुहुन्छ। वैशाख महिना राम्रो, पूर्व दिशा तपाईलाई राम्रो हुन्छ र कार्तिक र मङ्सिर महिना मध्यम र कालो रङहरू तपाईको लागि नराम्रो हुन्छ र आइतबारको दिन मध्यम खालको बारको रूपमा राशि अनुसार मानिएको हुन्छ। अब रह्यो 2079 सालमा मेष राशिहरूका ग्रह गोचरहरू कस्ता रहेका छन्, ग्रह गोचरहरूले के कस्तो फलहरू दिइरहेका छन्, तपाईको उन्नति र प्रगति कस्तो हुन्छ त हामी 79 सालको अब नवग्रहको आधारमा मेष राशिको भविष्यवाणी यहाँहरूको माझमा राख्छौँ। मेष राशि तपाईका ग्रह गोचरहरू यस वर्ष सामान्य खालका रहेका छन्। 2079 सालमा सामान्य अवस्थाबाट तपाईको चाहिँ अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। 2079 सालमा वर्षको सुरुवातमा मंगल ग्रह तपाईको लागि केही अनुकूल देखिन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि मंगल ग्रह अनुकूल रहेको कारणले गर्दा मंगल ग्रहले प्रतिनिधित्व गर्ने विभिन्न ठाउँ र क्षेत्रहरू, विभिन्न पदार्थहरू, विभिन्न किसिमका विषयवस्तुहरू ती क्षेत्रमा राम्रो हुन्छ। जस्तै मंगल ग्रहले तपाईको लागि राम्रो रहनाले जग्गा जमिन, कृषि क्षेत्रको कारोबारमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि यो वर्षको सुरुवाती क्रममा आर्मी, पुलिस, फोर्स लाइन क्षेत्रमा तपाई चाहिँ जान चाहने मेष राशि हुने व्यक्तिहरूको लागि अनुकूल रहेको छ। त्यसैले अग्निजन्य कुनै पनि तपाईले व्यापार व्यवसायको क्षेत्रमा काम गर्न चाहनुहुन्छ राम्रो रहन्छ। त्यसैगरी तपाईले चाहिँ कुनै पनि कृषि क्षेत्रको अध्ययन जस्तोमा क्षेत्रमा विद्यार्थी भाइबहिनीहरू जान चाहनुहुन्छ भने यो क्षेत्र तपाईहरूको लागि मंगल ग्रहले सकारात्मक दिन सक्ने खालको अवस्था देखिएको छ। हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने तपाईले 79 सालमा घर बनाउन जान चाहनुहुन्छ, जग्गा जोड्न चाहनुहुन्छ, यी क्षेत्रमा पनि तपाईको चाहिँ मंगल ग्रहले मेष राशिलाई वर्षको सुरुवाती चरणमा राम्रो र शुभ फल दिइरहेको अवस्था देखिन्छ। त्यसैगरी व्यापार व्यवसायमा लाग्न चाहनेहरूको लागि पनि यो समय राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिन्छ र स्वास्थ्य प्राविधिक विषयहरू अध्ययन गर्न चाहने व्यक्तिहरूको लागि पनि, विद्यार्थी भाइबहिनीहरूको लागि पनि राम्रो वर्षको सुरुवातमा शुभ रहेको छ। प्राविधिक क्षेत्र विषय अध्ययन गर्ने विद्यार्थी भाइबहिनीहरूको लागि झनै राम्रो देखिएको छ। त्यसैगरी तपाई धर्म, ज्योतिष र राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सेना पुलिसको क्षेत्रमा हुनुहुन्छ, तपाईलाई मान पद र प्रतिष्ठाहरू बढ्न सक्ने, त्यो क्षेत्रमा अझै क्रियाशील भएर अगाडि बढ्न सक्ने तपाईहरूको लागि राम्रो छ। आगो सम्बन्धी कुनै पनि कामहरू, अग्निजन्य कुनै पनि व्यापार व्यवसायहरू त्यस्तो ठाउँमा हुनुहुन्छ, होटलको क्षेत्रमा हुनुहुन्छ, मेसिन को क्षेत्रमा हुनुहुन्छ, हार्डवेयर पसलको क्षेत्रमा हुनुहुन्छ, रासायनको क्षेत्रमा हुनुहुन्छ र कृषिको क्षेत्रमा हुनुहुन्छ भने मेष राशिको लागि 2079 साल वर्षको शुभारम्भमा राम्रो र उपयुक्त रहेको अवस्था देखिन्छ। त्यसैगरी प्राविधिक शिक्षा अध्ययन गर्न चाहने, कृषि, साइन्स, डाक्टर, इन्जिनियरिङ सेक्टरमा जान चाहने विद्यार्थी भाइबहिनीहरूको लागि पनि मेष राशिको 2079 साल सुखद र राम्रो रहेको अवस्था देखिन्छ। पारिवारिक हिसाबले हेर्ने हो भने वर्षको शुभारम्भमा मेष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ।
भौतिक सुख साधनहरू, भौतिक सुख स्रोतहरू तपाईले प्राप्त गर्न सक्ने मेष राशिको लागि 2079 साल सुखद र राम्रो वर्षको रूपमा लिन सकिन्छ। आर्थिक हिसाबले 2079 सालमा यस वर्ष उन्नति र प्रगति वर्षको रूपमा मेष राशिको लागि रहेको देखिन्छ। सन्तान सुख यहाँले 2079 सालमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण सन्तानको क्षेत्रबाट तपाईको छोराछोरी छन् भने सन्तानको पक्षबाट साथ र समर्थनहरू प्राप्त गर्न सक्नुहुन्छ। सन्तानको चाहना राख्नु भएको छ भने सन्तानहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय नोकरीको क्षेत्रमा प्रतिष्ठा प्राप्त गर्न सक्ने मेष राशिको लागि शुभ रहेको छ। शैक्षिक क्षेत्रमा यहाँहरूको लागि विशेष गरेर केही मध्यम रहे तापनि आफ्नो लगनशीलता र मेहनतले गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्रमा असार असोज महिना र माघ महिनामा तपाई जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि शुभ र राम्रो रहेको छ। त्यसपछि माघपछि आकस्मिक केही धन लाभ र अपुरा कामहरू, अधुरा कामहरू तपाई मेष राशिको लागि बन्न सक्ने 2079 साल सुखद र राम्रो वर्षको रूपमा लिन सकिन्छ। यसरी हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा 2079 सालमा मेष राशिका ग्रह सामान्यतया हामीले मध्यम खालको ग्रहको रूपमा लिन सकिन्छ। द्वादशम भावमा रहेको बृहस्पति ग्रह केही प्रतिकूल रहनाले तपाईलाई केही व्यवहारिक जीवनमा कष्ट चाहिँ दिन सक्ने अवस्था रहन्छ। त्यसकारण यहाँले चाहिँ यी ग्रहहरूलाई राम्रो बनाउनको लागि नजिकको ज्योतिषहरूसँग परामर्श लिएर तपाईको आफ्नो ग्रह गोचरलाई यहाँले चाहिँ अनुकूल बनाउन सक्नुहुन्छ। केही खर्च वृद्धिको योग चाहिँ 2079 सालमा यो बृहस्पति भन्ने ग्रहले मेष राशिको लागि दिनेछ र परिश्रममा केही कमी हुने र आर्थिक हानि पनि बनाउन सक्ने अवस्था तपाईहरूको लागि यो बृहस्पति ग्रहले चाहिँ बनाउन सक्ने अवस्था मेष राशिको लागि रहेको छ। यसरी हेर्दाखेरि विशेष गरेर समग्रमा हामीले बुझ्दाखेरि शैक्षिक क्षेत्रमा, कृषिको क्षेत्रमा र पशु चौपायाको क्षेत्रमा भने तपाईहरू मेष राशिको व्यक्तित्वहरू 2079 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र प्रथम स्थानमा राहु र सातौं स्थानमा केतु ग्रह भएकोले यहाँहरूले अरू व्यक्तिहरूबाट केही असहयोग रहन सक्ने, केही समस्या रहन सक्ने, केही बाधा अडचन रहन सक्ने 2079 सालमा रहन्छ। यसरी हामीले 2079 सालमा सबै काम अरूको भरमा पर्नुभन्दा पनि हामीले निरन्तर रूपमा आफ्नो कार्यलाई अगाडि बढायौँ र दैनिक क्रियाकलापलाई अगाडि बढायौँ र आफ्नो पेसा र व्यवसायलाई हामीले सुदृढ तरिकाले अगाडि बढाउने प्रयास गर्यौँ भने मेष राशिले सफलता प्राप्त गर्न सक्छौँ। विवाद झमेला जस्ता कुराहरू उत्पन्न रहन सक्ने 79 सालमा रहन्छ। विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यको लागि केही बाधायुक्त समय रहेको छ। यो समयमा विशेष गरेर खानपिन, आफ्नो दैनिक क्रियाकलाप र स्वास्थ्यको क्षेत्रमा भने मेष राशिले अलिकति सावधानी अपनाउनु भयो भने राम्रो हुन्छ। वर्षको सुरुवाती क्रममा मंगल ग्रह तपाईको लागि राम्रो, त्यसकारण मैले भनिरहेको छु जग्गा जमिनको क्षेत्रमा, घर वाहन, तपाईको जागिरी नोकरीको क्षेत्रमा, पद र प्रतिष्ठाको क्षेत्रमा, सामाजिक राजनीतिक तथा अनुसन्धानको क्षेत्रमा विद्यार्थी भाइबहिनीदेखि लिएर व्यापारी वर्गहरूलाई खुसीको कुरा चाहिँ 2079 सालमा रहेको कुरा यही हो। त्यसकारण कुटुम्ब आफन्तहरूको सहयोगहरू पनि तपाईलाई अवश्य, कुटुम्ब भनेको आफन्त नातेदारहरूको सहयोग अवश्य जुट्नेछ। भौतिक सुख सुविधाहरू केही तपाईको वृद्धि भने 2079 सालमा मेष राशिको व्यक्तित्वले गर्न सक्नुहुन्छ। तपाई जग्गाको कारोबार गर्न चाहनुहुन्छ, कृषिको कारोबार गर्न सक्नुहुन्छ। यस्ता क्षेत्रमा तपाईको लागि किसान वर्गहरूको लागि केही राहत 2079 सालमा रहेको देखिन्छ। त्यसकारण हामीले के कुरा बुझ्नुपर्छ भने 2079 साल अझै राम्रो मेष राशिले बनाउनको लागि विशेष गरेर हामीले रातो लुगाहरूको बढी प्रयोग गर्नु राम्रो हुन्छ। उनै भगवान गणेशको तपाईको नाम स्मरण गर्ने, श्री गणेशाय नमः, जति बेला पनि यहाँले श्री गणेशको स्मरण गर्ने, हरेक दुःख र सङ्घर्षमा आफ्नो कुल देवताहरू स्मरण गर्ने, कुनै पनि कामहरू गर्दा योजनाहरू बनाएर सोच विचार गरेर अगाडि बढ्नुभयो भने यहाँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जा 2079 सालमा मेष राशिको व्यक्तित्वले प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मेष राशिको व्यक्तित्वहरू, आजको यो महत्त्वपूर्ण 2079 सालको वार्षिक राशिफल हामी तपाईको माझमा जोड्यौँ। 2079 सालका विविध किसिमका वार्षिक राशिफल निरन्तर रूपमा हामी जोडिरहनेछौँ। हाम्रो च्यानललाई हेरिराख्नुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने आफ्नो अमूल्य समय दिएर यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। नयाँ वर्ष 2079 सालको यो सुखद अवसरमा सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। उन्नति र प्रगति गर्न सक्नुहोस्। 2078 सालभन्दा 2079 साल यहाँहरूको लागि फलिफाप रहोस्। नयाँ वर्षको हामी यही शुभकामना व्यक्त गर्छौँ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको 2079 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी वृष राशिको 2079 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त 2078 सालभन्दा 2079 साल वृष राशिको के कस्तो रहेको छ, यो महत्त्वपूर्ण वार्षिक राशिफल तपाईको लागि रहनेछ। विशेष गरेर हामी राशिफललाई अगाडि बढाउनुभन्दा पहिले हामी वृष राशिको व्यक्तित्वको, राशिको चरित्र, विशेष गरेर राशिको स्वभावहरू के कस्ता रहन्छन् जानकारी दिन्छौँ। तपाई वृष राशि हुने व्यक्तित्वहरू तपाईहरूको लागि विशेष के छ भन्नुहुन्छ भने 2079 सालमा पार्टनरमा कुनै पनि व्यक्तिसँग काम गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ मिथुन राशिको व्यक्तित्वसँग कामहरू गर्दा राम्रो छ, कर्कट राशिसँगको व्यक्तित्वसँग कामहरू गर्दा राम्रो छ, वृश्चिक राशिको, त्यसैगरी मकर, कुम्भ र मीन राशि यी राशिसँग राम्रो छ। वृष राशि हुने व्यक्तिहरूको लागि तुला र धनु राशि चाहिँ राम्रो हुँदैन। त्यसकारण तुला र धनु राशिसँग अलिकति सावधानी, सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था 2079 सालमा रहनुपर्ने अवस्था छ। यद्यपि तपाईको लागि वृष राशिको लागि सेतो रङ शुभ मानिएको हुन्छ र कालो रङ तपाईले कम मात्रामा प्रयोग गर्ने, कालो रङ त्यति राम्रो मानिएको हुन्न। बारको हिसाबले शुक्रबार अत्याधिक राम्रो हुन्छ र ज्येष्ठ महिना तपाईको लागि राम्रो, मङ्सिर र पुस महिना तपाईको लागि मध्यम खालको रहन्छ। तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ, दक्षिण पूर्व दिशा पनि राम्रो, 6 अङ्क राम्रो लक्की अङ्कको रूपमा रहन्छ। तपाईको राशिको स्वामी शुक्र ग्रह, हरेक राशिको स्वामी ग्रह हुन्छ शुक्र ग्रह, तपाईलाई स्थिर संज्ञा राशिको रूपमा लिन सकिन्छ। पृथ्वी तत्त्व प्रधान राशिको रूपमा तपाई रहनुहुन्छ, भाग्यमानी, त्यसैगरी क्षमाशील व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। कला कौशल हरेक गुणले सम्पन्न राशिको रूपमा तपाई वृष राशिको व्यक्तित्वहरू पर्नुहुन्छ। अब रह्यो 2079 सालमा वृष राशिको नवग्रहहरूको फल कस्तो रहेको छ, यहाँहरूको चाहिँ 2079 साल के कस्तो रहन्छ हामी जानकारी दिन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छन् भने 98 478 44 095, 98 095 60 557 फोन गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा हामी जानकारी दिन्छौँ। वृष राशि हुने व्यक्तिहरूको लागि 2079 साल साधारणतया तपाईँका ग्रह अवस्था राम्रा रहेका छन्। तपाईहरूको लागि गुरु बृहस्पति एकादशम स्थानमा रहनुहुन्छ। एकादशम स्थानको गुरु बृहस्पतिको कारणले गर्दा आम्दानीको क्षेत्रमा, यहाँहरूको लागि अध्ययनको क्षेत्रमा, धार्मिक क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा बृहस्पति ग्रहले राम्रो गरेको छ। यद्यपि भनिन्छ हाम्रो चिना कुण्डलीमा हजारौं दोषहरू छन् भने एउटा बृहस्पति ग्रह राम्रो छ भने ती हजारौं दोषहरूलाई नष्ट गर्न सक्ने क्षमता रहन्छ भन्ने हुन्छ। त्यसकारण 2079 सालमा वृष राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर केही रचनात्मक काम गर्नको लागि गुरु बृहस्पति ग्रह एकादशम स्थानमा रहनु तपाईको लागि राम्रो हुन्छ। त्यसकारण अब बुझ्नुहोस् कि आर्थिक हिसाबले 2079 सालमा वृष राशिको लागि राम्रो हुन्छ भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ। धार्मिक क्षेत्रका कुनै पनि क्षेत्रमा तपाईले चाहिँ राम्रो प्रगति गर्न सक्नुहुन्छ। त्यसरी अध्ययन अध्यापनको क्षेत्रमा राम्रो हुन्छ। मान र पद प्रतिष्ठा र केही पुरस्कारहरू प्राप्त गर्न सक्ने। हिजोको दिनमा लामो समयदेखि तपाईले कुनै परिश्रम गर्नुभएको थियो, परिश्रमको फलहरू प्राप्त गर्नुभएको थिएन भने परिश्रमको शुभ फल प्राप्त गर्न सक्ने। परीक्षा प्रतियोगिता जस्ता क्षेत्रमा राम्रो हुने, गुरुजन मान्यजन आदि विविध अग्रज व्यक्तिको तपाईले चाहिँ सहयोग र साथ समर्थनबाट कार्यमा सफलता प्राप्त गर्ने। त्यसकारण 2079 सालमा वृष राशिहरूको लागि यो बृहस्पति ग्रहले एकदमै अनुकूल कृपा दिइरहेको छ र सकारात्मक ऊर्जाहरू तपाईले चाहिँ 2079 सालमा बृहस्पति ग्रहबाट वृष राशिले प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो विशेष गरेर अब शरीरमा कान्ति र मनमा शान्ति छाउने वृष राशिको लागि 2079 सालमा देखिन्छ। व्यापारी क्षेत्रमा, नोकरी क्षेत्रमा, वाणिज्यको क्षेत्रमा रहनुहुन्छ भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टरमा काम गर्ने व्यक्तित्वहरूको लागि पनि राम्रो छ। व्यावसायिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि पनि 2079 सालमा राम्रो छ। तपाई नोकरीमा हुनुहुन्छ भने नि पद र प्रतिष्ठाहरू राम्रो बृहस्पति ग्रहले तपाईलाई दिने देखिन्छ। यसरी हेर्दाखेरि जलीय व्यापार, जल सम्बन्धीको व्यापार व्यवसायहरू व्यक्तित्वहरूको लागि 2079 साल वृष राशिको लागि राम्रो देखिन्छ। डाक्टरी लाइन क्षेत्रमा हुनुहुन्छ तपाईहरुको लागि राम्रो छ। कानुन वकिलको क्षेत्रमा तपाईले चाहिँ अगाडि बढ्ने प्रयास गरिरहनु भएको छ अथवा लागिराख्नु भएको छ भने कानुन वकिलको क्षेत्रमा राम्रो र राजनीतिक क्षेत्रमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। बैंक, फाइनेन्स अनि त्यसैगरी नेतृत्व क्षेत्रमा तपाईहरुको लागि शुभ रहनेछ। 2079 सालमा तपाई राजनीतिक यात्रालाई अगाडि बढाउन चाहनुहुन्छ, चुनावी मैदानमा होमिन चाहनुहुन्छ, वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक छ है तपाईहरुको लागि, ग्रह गोचरले राम्रो दिनेछन्। त्यसैगरी वृष राशिको हरेक क्षेत्रमा उन्नति र प्रगति सफलता उन्मुख 2079 साल रहेको छ। परिवारमा भने केही मांगलिक कार्यहरू पनि हुन सक्ने, तपाईले मंगलमय कामहरू मांगलिक कार्यहरू 2079 सालमा परिवारमा गर्न सक्ने वृष राशिको लागि रहेको छ। आर्थिक हिसाबले 2079 सालमा तपाईले चाहिँ श्रावण महिनामा राम्रो गर्न सक्नुहुन्छ, कार्तिक महिनामा राम्रो गर्न सक्नुहुन्छ, फाल्गुन महिनामा राम्रो गर्न सक्नुहुन्छ। त्यसकारण 2079 सालमा श्रावण महिना, कार्तिक महिना र फाल्गुन महिना भनेको वृष राशिको लागि उन्नति र प्रगति हुने खालको महिनाको रूपमा लिन सकिन्छ। त्यसैगरी 12औं स्थानको राहु ग्रह र छैटौं स्थानको केतु ग्रहले भने तपाईको लागि 2079 सालमा केही समस्या दिने देखिन्छ। यो राहु भन्ने ग्रह र केतु भन्ने ग्रह जसरी बसिरहेको अवस्था छ, 12औं स्थानको राहुले खर्च वृद्धि बनाउँछ, अनावश्यक ठाउँमा खर्च रहन्छ, स्वास्थ्यमा केही बाधा रहन सक्छ, पेट सम्बन्धीको समस्याहरू आउन सक्छ, पारिवारिक स्वास्थ्यले तपाईको समस्याहरू बनाउन सक्छ, छोटा मोटा तपाईको स्वास्थ्यका केही बाधाहरू बेला मौकामा आउन सक्छन्। यही राहु ग्रहको कारणले गर्दा विदेशको यात्रा कार्यहरूमा केही बाधा अडचनहरू दिने, काममा अलिकति ढिला सुस्तीहरू बनाउने तपाईहरूलाई दिन सक्ने अवस्था रहन्छ। यद्यपि जहाँसम्म तपाईले आफ्नो प्रयास र मेहनत अनुसार अगाडि बढ्नुभयो भने ग्रहहरू केही अनुकूल भएर सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्ने वृष राशिको लागि 2079 साल सुखद र राम्रो रहेको देखिन्छ। त्यसैगरी 2079 सालमा अर्को हामी वृष राशिलाई के बताउन चाहन्छौँ भने समग्रमा के छ त भन्दाखेरि हामीले समग्र पनि बुझ्नुपर्ने अवस्था रहन्छ। समग्रमा तपाईका ग्रह गोचरहरू 2079 सालमा अन्य राशिको तुलनामा राम्रो रहेका छन्। किनभने तपाईको लागि बृहस्पति ग्रह अनुकूल रहेको हुनाले धेरै लाखौं हजारौं दोषहरू छन् भने पनि ती दोषहरूलाई चाहिँ बृहस्पति ग्रहले नष्ट गर्न सक्ने भयो। त्यसकारण बृहस्पति ग्रह अनुकूल भएको हुनाले अध्ययनको क्षेत्रमा, अध्यापनको क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा, धार्मिक क्षेत्रमा, तीर्थव्रतको क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, कुनै पनि शुभ कार्यको क्षेत्रमा वृष राशिले सकारात्मक किसिमको सफलता 2079 सालमा प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्रमा उन्नति र प्रगति, प्रसन्न लाभ रहनु, तपाईले प्रशस्त किसिमले चाहिँ आम्दानी गर्ने भएको हुनाले 2079 साल वृष राशिको लागि राम्रो छ। त्यसैगरी तपाई कुनै पनि तपाईको आर्थिक कारोबार रहने क्षेत्रमा हुनुहुन्छ, तपाई व्यापारको क्षेत्रमा हुनुहुन्छ, तपाई कुनै पनि विनिमय वाणिज्यको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। राहु ग्रह के तपाईको लागि केही खर्च भने अवश्य बनाउने भयो। दाम्पत्य जीवन र पारिवारिक जीवनमा सुखमय रहन सक्ने 2079 सालमा तपाई वृष राशिको लागि रहेको छ। समय अनुकूल रहनेछ। जागिरी नोकरी तपाईले राम्रो प्राप्त गर्न सक्नुहुन्छ। व्यापारमा राम्रो सफलता प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि पनि ठिकै रहन सक्ने अवस्था रहेको छ। हरेक क्षेत्रमा उन्नति र प्रगति, खुसियाली तपाईको लागि 2078 भन्दा 2079 साल सुन्दर वर्षको रूपमा वृष राशिको लागि लिन सकिन्छ। समग्रमा आजै वृष राशिले जीवनमा राम्रो रहोस्, 79 साल सुखद र सफलता उन्मुख रहोस् भन्न चाहनुहुन्छ भने यहाँले सेतो लुगाहरूको प्रयोग गर्नु बढी राम्रो मानिन्छ। उनी भगवान विष्णुको आराधना गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। यहाँहरूले विशेष गरेर यहाँहरूले आफ्नो कुल देवताहरूको स्मरण गर्ने, कुनै पनि कामहरू बाधा अडचनहरूमा कुनै पनि कार्यमा अगाडि बढ्दाखेरि कुल देवतालाई स्मरण गरेर आफ्नो घरको कुललाई सम्झेर अगाडि बढ्नुभयो भने वृष राशिको व्यक्तित्वले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर कुनै पनि कामहरू गर्दा योजना बनाएर अगाडि बढ्नुहोला। विलासिताको क्षेत्रमा, मनोरञ्जनका क्षेत्रमा र तपाईले चाहिँ धार्मिक क्षेत्रमा, यी क्षेत्रमा विशेष उन्नति र प्रगति गर्ने भएको हुनाले यस्ता क्षेत्रमा पनि लाग्ने व्यक्तिहरूले आफूलाई सकारात्मक तरिकाले अगाडि बढाउनु भयो भने 2079 सालमा वृष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अझै तपाईको ग्रह गोचर अनुसार तपाईको जन्म कुण्डलीमा ग्रहहरू कस्ता छन् त्यो आधारमा पनि तपाईको वार्षिक राशिफल रहन्छ। नजिकको ज्योतिष कहाँ लिए गएर तपाईले आफ्नो परामर्श गर्नुहोला। आफ्नो ग्रहको अवस्थाहरू बुझेर 2079 सालको राशिफल यहाँले तय गर्न सक्नुहुन्छ। आदरणीय वृष राशिको व्यक्तित्वहरू, आजको विषयवस्तु 2079 सालको राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक।
गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 तपाईको लागि खुल्ला छ। यो नम्बरमा फोन गर्न सक्नुहुन्छ र 2078 सालभन्दा 79 साल राम्रो रहोस्। 79 सालमा यहाँहरूको उन्नति र प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। 2078 सालमा गर्न नसकेका कार्यहरू 2079 सालमा गर्न सक्नुहोस्, यही हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। अहिलेलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको 2079 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी 2079 सालमा मिथुन राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त तपाईँ मिथुन राशि हुने व्यक्तिहरू 2079 सालमा उन्नति र प्रगति के कस्तो रहेको छ, नवग्रहहरूको यहाँहरूको लागि फल कस्तो रहनेछ, आज हामी चर्चा गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। केही जिज्ञासा छन् भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा हामी विशेष गरेर मिथुन राशिको स्वभावको बारेमा केही जानकारी दिन्छौँ। त्यसपछि यहाँहरूको लागि नवग्रहहरूले 79 सालमा के कस्तो फलहरू दिन्छन् त्यो जानकारी दिनेछौँ। तपाई विशेष गरेर जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरू तपाईको लागि राशिको स्वामी भनेको बुध ग्रह, तपाईको राशि ग्रह भनेको बुध ग्रह रहन्छ। हरेक राशिको स्वामी ग्रह रहन्छ। तपाई मिथुन राशिको व्यक्तित्वको राशिको स्वामी बुध ग्रह। त्यसैगरी तपाईको दुई स्वभाव राशिको रूपमा लिन सकिन्छ। त्यसैगरी तपाईको लागि पश्चिम दिशाको स्वामी राशिको रूपमा तपाईलाई लिन सकिन्छ। तपाई जति पनि मिथुन राशिको व्यक्तित्व हुनुहुन्छ तपाईको लागि पश्चिम दिशा राशिको स्वामीको रूपमा तपाईलाई लिन सकिन्छ। 2079 सालमा मेष राशिसँगको सम्बन्ध तपाईको राम्रो हुन्छ, तुला राशिसँगको सम्बन्ध राम्रो हुन्छ, वृष राशिसँगको सम्बन्ध राम्रो रहनेछ, सिंह राशि, त्यसैगरी कन्या, तपाईको धनु र कुम्भ राशिसँगको सम्बन्ध मिथुन राशिको लागि 2079 सालमा राम्रो हुन्छ। मकर राशिसँग 2079 सालमा मिथुन राशिको राम्रो हुने देखिन्न। त्यसैगरी तपाईलाई बुधबार, आइतबार शुभ बारको रूपमा 2079 सालमा लिन सकिन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि लकी र शुभ अङ्कको रूपमा 5 रोज्न सक्नुहुन्छ। आषाढ महिना तपाईको लागि राम्रो रहनेछ। पश्चिम दिशा तपाईलाई शुभ र राम्रो दिशाको रूपमा 2079 सालमा रहने देखिन्छ। अब रह्यो 2079 सालमा मिथुन राशिको भविष्य कस्तो छ त, नवग्रहहरूले के कस्तो खालको फलहरू दिइरहेका छन्, अब हामी जानकारी दिन्छौँ। 2079 सालमा मिथुन राशि हुने व्यक्तिहरूको लागि यो वर्ष तपाईको लागि सामान्य अवस्था रहेको छ। राहु ग्रहले शुभ फल दिएर तपाईलाई विशेष गरेर केही सफलता भने अवश्य दिन सक्छ। विशेष गरेर राहु तपाईको लागि राहु भनेको के हो भन्नुहुन्छ भने नसोचेका प्रतिफलहरू प्राप्त गर्न सकिन्छ। राहु भनेको दाउ पनि हो। त्यसकारण 2079 सालमा राहु ग्रह शुभ फल हुने भए हुनाले तपाईले राहु ग्रहको आधारमा मिथुन राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र नयाँ कामको थालनी गर्नको लागि राम्रो अवसरहरू तपाईको लागि मिथुन राशिको 2079 सालमा देखिन्छ। र 2079 सालमा विभिन्न अवसरका बाटाहरू आउनेछन्। व्यापार व्यवसायको क्षेत्रमा रहने व्यक्तिहरूको लागि शुभ फल प्राप्त गर्न सक्नुहुन्छ र नोकरीमा रहने व्यक्तिहरूको लागि मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र नोकरी खोज्नेहरूको लागि नोकरी प्राप्त गर्न सक्ने सम्भावना वर्षको रूपमा रहनेछ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई सफलता प्राप्त गर्ने समयको रूपमा लिन सकिन्छ। कम्प्युटर अनि त्यसैगरी इलेक्ट्रिकल आदि क्षेत्रमा रहने व्यक्तिहरूले शुभ फल प्राप्त गर्न सक्ने सम्भावना 2079 सालमा मिथुन राशिको लागि रहेको छ। तपाई जति पनि 79 सालमा टेक्निकल क्षेत्रमा हुनुहुन्छ, आइटीको क्षेत्रमा हुनुहुन्छ, मिथुन राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सेयरको कारोबार आदि क्षेत्रमा रहनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। पशु व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, लाभ प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले 2079 सालमा वैशाख महिना, भाद्र महिना र मङ्सिर महिनामा मिथुन राशि हुने व्यक्तिहरूको लागि शुभ र राम्रो रहेको देखिन्छ। वर्षको आरम्भमा स्वास्थ्यमा हल्का केही बाधा रहने हुनाले मिथुन राशिको व्यक्तित्वहरू स्वास्थ्यमा विशेष सतर्क रहनुहोला र विशेष गरी अढैया शनि, बृहस्पति, शनि, केतु जस्ता ग्रहहरू तपाईको लागि अनिष्टकारक रहेको हुनाले तपाईको लागि विशेष गरेर यी अढैया शनि, बृहस्पति, केतु ग्रहको शान्ति स्वस्ति गरेर अगाडि बढ्नुभयो भने राम्रो रहन्छ भन्ने खालको तपाईको देखिन्छ। यसरी 2079 सालमा मिथुन राशि हुने व्यक्तिहरूको लागि ग्रह गोचर हेर्दाखेरि केही अनिष्टदायक जस्ता रहेका छन्। त्यसकारण तपाईहरूको लागि अढैया शनिको प्रभावले मिथुन राशिलाई 2079 सालमा केही मानसिक तनाव दिन सक्ने खालको रहेको छ। त्यसकारण शनिको नकारात्मक किसिमको शक्तिहरूबाट बच्नको लागि शनिबार शनिबार पिपलमा जल चढाउनुहोला। आफ्नो उचाइ बराबर शरीरलाई नापेर कालो धागोको माला बनाएर तपाईले लगाउन सक्नुहुन्छ। आफ्नो उचाइ बराबर तपाईले कालो धागो नापेर नजिकको खोला, नदी, नाला, तलाउहरू, त्यसैगरी पिपलको रुखहरूमा तपाईले चाहिँ बाँधिन सक्नुहुन्छ। यसो गर्नुभयो भने शनिको अनिष्ट फलबाट बच्न सक्नुहुन्छ। यद्यपि शनि ग्रह तपाईलाई 2079 सालमा यदि तपाईको लागि तेस्रो भाव र छैटौँ एकादशमी स्थानमा यदि छैन भने र सोगिरी अवस्थामा राम्रो तरिकाले बसिरहेको छैन भने तपाईलाई मानसिक चिन्ता हुने, शरीरमा आलस्यता हुने, चोटपटक दुर्घटनाको योग हुने, शारीरिक कष्ट रहने, आर्थिक हानि नोक्सानी हुने, पारिवारिक उतार चढाव हुने, मुद्दा मामिला चल्ने, कलह हुने, विविध किसिमका चाहिँ समस्याहरू शनि ग्रहले दिन्छ। त्यसकारण शनिको नकारात्मक किसिमको दोषहरूबाट बच्नको लागि 2079 सालमा आफ्नो हातको 19 हात लामो कालो धागो नापेर तपाईले त्यसको माला बनाएर लगाउन सक्नुहुन्छ। त्यसैगरी तपाईले नजिकको पिपलको फेदमा लगेर बाँधिन पनि सक्नुहुन्छ। नजिकको खोला, नदी, नाला, तलाउमा पनि सेलाइदिन सक्नुहुन्छ। शनिबार शनिबार तपाईले चाहिँ पिपलमा जल चढाउन सक्नुहुन्छ। शनिबार दिन पारेर शनि ग्रहको रुद्री पाठ चण्डी सहित तपाईले चाहिँ ग्रह शान्तिहरू गर्नुभयो भने तपाईका शनिका नकारात्मक किसिमका दोषहरू नष्ट रहन्छन् भन्ने एउटा ज्योतिषीय मान्यता रहेको छ। यसरी अगाडि बढ्न सक्नुहुन्छ। 2079 सालमा मिथुन राशिका व्यक्तित्वहरू आहार विहार आदि दैनिक क्रियाकलापमा खानपिनमा विशेष ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। शत्रु वृद्धिको समय रहेको छ, त्यसकारण शत्रुहरू वृद्धि हुने भन्दा रोक्नेतर्फ तपाईहरू लाग्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ भने मिथुन राशि हुने व्यक्तिहरू 2079 सालमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने दैनिक गरिरहेको क्रियाकलाप आफ्नो कामलाई यहाँले चाहिँ कर्तव्यनिष्ठ भएर अगाडि बढाउनु भयो, सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 साल माघको 27 पछाडिको समयमा अढैया तपाईको चाहिँ शनि समाप्त भइसकेपछि तपाईको लागि कर्मिक रूपमा केही न केही सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले शुभफल प्राप्त गर्न सक्नुहुन्छ। वर्षको अन्त्यमा शुभफल प्राप्त गर्न सक्ने, उन्नति र प्रगति गर्न सक्ने वर्षको रूपमा विशेष गरेर तपाई मिथुन राशिलाई लिन सकिन्छ। त्यसकारण हामी आत्तिनुपर्ने अवस्था छैन। मिथुन राशिको व्यक्तित्वहरूले 2079 सालमा माघको 27 गतेभन्दा पछाडिको समयमा केही अनुकूल तरिकाले आफ्नो जीवनलाई अगाडि बढाउन सक्छौँ, सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्छौँ। 2079 सालमा तपाई अर्थ वाणिज्यको क्षेत्रमा, ब्याङ्किङ कारोबारमा, व्यापार व्यवसायको क्षेत्रमा, अध्ययन अध्यापनको क्षेत्रमा हुने व्यक्तित्वहरूको लागि भने केही न केही सफलता प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्ने मिथुन राशिको लागि 2079 साल रहेको छ। त्यसकारण यो समय 2079 सालमा बल होइन बुद्धिको प्रयोग गरिकन आफूलाई अगाडि बढाउनु भयो भने तपाई मिथुन राशिका व्यक्तित्वहरू 2079 सालमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ र जीवनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय तपाई मिथुन राशिका व्यक्तित्वहरू 2078 सालभन्दा 2079 साल यहाँहरूको लागि फलिफाप वर्षको रूपमा रहोस्। हामी तपाईलाई नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना यहाँहरूलाई दिन्छौँ। र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, यस्तै ज्योतिष, वास्तु र धर्म संस्कृति सम्बन्धी विविध किसिमका जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यहाँहरूले हामीलाई सम्झिनुहोला। 9847844095, 98099560 557मा। आजलाई भने तपाई सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको 2079 साल सुन्दर बितोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा कर्कट राशिको 2079 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त 2079 सालमा कर्कट राशि हुने व्यक्तिहरूलाई नवग्रहहरूको के कस्तो साथ रहेको छ, यहाँहरूले के कस्तो उन्नति र प्रगति गर्न सक्नुहुन्छ, तपाईहरूको सम्पूर्ण वार्षिक भविष्यवाणी आज हामी तपाईको माझमा वाचन गर्नेछौँ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 98099560 557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन यहाँहरूको माझमा कर्कट राशिको 2079 सालको वार्षिक राशिफल अगाडि बढाउने अनुमति चाहन्छु। उसो त कर्कट राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि यस वर्ष शुभ वर्षको रूपमा रहेको देखिन्छ। यहाँहरूको लागि बृहस्पति ग्रह भाग्य स्थानमा रहेको छ, जहाँ भाग्य स्थान नवम स्थानमा रहँदा बृहस्पति ग्रहले शुभ सङ्केत, शुभ फल दिने खालको अवस्था देखिएको छ। त्यसकारण यही बृहस्पति ग्रहको कारणले गर्दा तपाईँ शक्तिशाली व्यक्तिको रूपमा सुख, शान्ति र मान सम्मान र पद प्रतिष्ठा बढाउन सक्ने व्यक्तित्वको रूपमा 2079 सालमा कर्कट राशिको व्यक्तित्वहरू पर्न सक्नुहुन्छ। बृहस्पति ग्रहलाई आफैमा एउटा धार्मिक ग्रह, बौद्धिक ग्रहको रूपमा लिन सकिन्छ, ज्ञानको ग्रहको रूपमा लिन सकिन्छ। विशेष गरेर ज्योतिष शास्त्रमा के भनिएको छ भने कुनै पनि व्यक्तिको चिना कुण्डलीमा अन्य ग्रहको अवस्थाहरू बिग्रिरहेको अवस्थामा बृहस्पति ग्रह यदि राम्रो अवस्थामा छ भने उसले हजारौं दोषहरू पनि नष्ट गर्छ भन्ने कुरा शास्त्रीय मान्यता रहेको छ। त्यसकारण बृहस्पति ग्रह शक्तिशाली कर्कट राशिको लागि भएको हुनाले तपाईका हजारौं गुणहरू, हजारौं नराम्रा गुणहरू, नराम्रा दोषहरू चाहिँ बृहस्पति ग्रहले हटाउनको लागि यहाँ 2079 सालमा महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्था देखिन्छ। त्यसकारण यो बृहस्पति ग्रहको कारणले गर्दा कर्कट राशि हुने व्यक्तित्वहरू 2079 सालमा तपाई धार्मिक तीर्थयात्राको सम्भावना हुने देखिन्छ। गुरुजन मानिजनको साथ र समर्थनले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँको लागि चाहिँ सामाजिक क्षेत्रमा राम्रो रहन सक्ने अवस्था देखिन्छ। मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, सन्तान सुखहरू प्राप्त गर्न सक्नुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, बौद्धिकताको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ 2079 सालमा कर्कट राशिका व्यक्तित्वहरू। विशेष गरेर शनि र केतु तपाई कर्कट राशिको लागि 2079 सालमा केही अशुभ रहेको अवस्था देखिन्छ। त्यसैले यो शनि र केतु अशुभ रह्यो भने 79 सालमा यो शनि र केतु ग्रहले के गर्छ त भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। जब शनि र केतु अशुभ ग्रह यदि 79 सालमा तपाई कर्कट राशिलाई रह्यो भने शनि ग्रहले सोचेको कामहरू ढिला, बाधा अर्चनहरू दिन्छ। स्वास्थ्यमा यसले चाहिँ विशेष गरेर केही उतार चढावहरू बनाउन सक्छ, दुर्घटनाका योगहरू बनाउन सक्ने अवस्था रहन्छ, मानसिक चिन्ता भय त्रासहरू बनाउन सक्छ, आफन्तमा कलह विवादहरू बनाउन सक्छ, सञ्चित धनको नाशहरू बनाउन सक्छ, मुद्दा मामिला बनाउन सक्छ। त्यसकारण यो शनि र केतु तपाईँको लागि अलिकति अशुभ रहने हुनाले केही समस्या 2079 सालमा कर्कट राशिको लागि बनाउने देखिन्छ। त्यसकारण यो शनिको अनिष्ट फलबाट बच्नको लागि सबभन्दा राम्रो उपाय के भन्नुहुन्छ भने शनिबारको दिन पारेर यहाँले पिपलमा जल चढाउनु राम्रो मानिन्छ। त्यसैले शनि र केतुको ग्रह शान्ति ग्रह जापहरू गर्नु राम्रो मानिन्छ। त्यसैले अर्को एउटा उपाय छ, तपाईले आफ्नो हातको 19 हात लामो कालो धागोलाई नापेर त्यसलाई माला बनाएर आफ्नो गलामा धारण गर्न सक्नुहुन्छ। यद्यपि तपाईले माला बनाउन मन लागेन भने तपाईले चाहिँ आफ्नो उचाइ बराबर कालो धागो नापेर तपाईले नजिकको खोला, नदी, नाला अथवा पिपलको रुखमा गएर बाँधिन सक्नुहुन्छ। यसले गर्दा तपाईको नकारात्मक जुन शनि र केतुको प्रभाव रहनेछ त्यो सकारात्मक हुनको लागि चाहिँ राम्रो हुन्छ। यो एउटा महत्त्वपूर्ण धार्मिक विधि रहेको छ। त्यसकारण यो शनि ग्रहको नराम्रो फलबाट बच्नको लागि हामीले कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्ने, हतारमा कुनै पनि कामहरू नगर्ने, निर्णय क्षमताहरू लिँदाखेरि विशेष गरेर यहाँले सोच विचार गरेर अगाडि बढ्ने, यसो गर्नुभयो भने धेरै राम्रो हुन्छ। 2079 सालमा कर्कट राशिको लागि शुभ ग्रहको रूपमा चाहिँ राहु ग्रह रहेको छ। त्यसैले राहुले शत्रुलाई नाश गर्न सक्छ, मुद्दा मामिलामा तपाईको विजय हासिल हुन सक्छ। राहु ग्रहले भने तपाईलाई 2079 सालमा सकारात्मक किसिमको ऊर्जाहरू दिने र सफलता प्राप्त गर्न सक्ने महत्त्वपूर्ण ग्रहको रूपमा चाहिँ कर्कट राशिको लागि राहु ग्रह आइरहेको छ। ज्योतिष शास्त्रमा भनिन्छ राहु भनेको दाउ। त्यसकारण यदि राहु ग्रह शुभ छ भने राहुले विभिन्न किसिमका दाउहरू दिन्छ, हरेक किसिमका चाहिँ नसोचेका प्रगति र उन्नतिहरू बनाउँछ, शुभ फल दिन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी जोडिरहेका छौँ। त्यसैले प्रेममा केही समस्या रहन सक्ने अवस्था देखिन्छ। 2079 सालमा प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही उतार चढावहरू आउन सक्छ। विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनमा केही समस्याहरू तपाईँको देखिन्छ। त्यसकारण आफ्नो प्रेम यात्रा र दाम्पत्य जीवन राम्रो बनाउनको लागि सावधानी भएर अगाडि बढ्नुभयो भने कर्कट राशिको व्यक्तित्वहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय र परिवारमा माङ्गलिक कार्य गर्न सक्ने समय कर्कट राशिको लागि रहेको छ। तपाईँको घरमा कुनै पनि माङ्गलिक कार्य भनेको शुभ कार्यहरू, राम्रा कार्यहरूको सुरुवात 2079 सालमा रहन सक्छ। कसैको घर विवाहको कुराहरू हुन सक्लान्, माङ्गलिक कार्य भनेको पूजाआजाका कुराहरू हुन सक्छन्, घरमा केही घर जोड्नेहरू कुराहरू हुन सक्छ, घरमा केही नयाँ कुराहरू भित्र्याउने कुराहरू हुन सक्छ। राम्रो कामहरू चाहिँ सुरुवात माङ्गलिक कार्य, तपाईँको माङ्गलिक कार्यहरू, राम्रो कार्यहरू चाहिँ 2079 सालमा कर्कट राशिको लागि रहने देखिन्छ। यसरी हेर्दा वैशाख महिना कर्कट राशिको लागि 2079 सालमा शुभ रहेको देखिन्छ। ज्येष्ठ महिनामा राम्रो छ, असोज महिनामा राम्रो छ, पुस महिनामा राम्रो छ। यी महिनाहरूमा तपाईँ कर्कट राशिको व्यक्तित्वहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। अब जहाँसम्म रह्यो समग्रमा कस्तो छ भन्दाखेरि 2079 साल कर्कट राशिको लागि ग्रह अवस्था राम्रो रहेका देखिन्छन्। त्यसकारण धन यस प्रतिष्ठाको क्षेत्रमा सुधारयुक्त समय रहने भयो। शैक्षिक क्षमताको क्षेत्रमा तपाईँको लागि राम्रो रहन सक्ने अवस्था भयो। तपाईँ व्यापार व्यवसायहरू गर्नुहुन्छ भने पूर्ण सावधानी तरिकाले अगाडि बढ्नुभयो भने तपाईँले व्यापार व्यवसायमा पनि शुभ फल प्राप्त गर्न सक्नुहुन्छ कर्कट राशिको लागि। विशेष गरेर तपाईँ तरल पदार्थ व्यवसायहरू गर्नुहुन्छ, कुनै पनि तपाईँले जलीय सम्बन्धी पदार्थको व्यवसायहरू गर्नुहुन्छ, इलेक्ट्रिकल इलेक्ट्रोनिक सम्बन्धीका बिजनेस व्यवसायहरू गर्न सक्नुहुन्छ, होटलहरू गर्न सक्नुहुन्छ, डेरी उद्योगहरू गर्न सक्नुहुन्छ। विविध किसिमका तपाईँको बिजनेसहरूमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। मनोपरामर्श खालको दिने खालको व्यक्तित्व तपाईँ रहनुहुन्छ, यस्तो क्षेत्रमा पनि राम्रो प्रगति गर्न सक्नुहुन्छ। स्वास्थ्य क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि पनि कर्कट राशिको 2079 साल राम्रो रहेको छ। आर्थिक हिसाबले विशेष गरेर यहाँहरूको लागि लगानी लगाउनु पर्ने अवस्था 2079 सालमा, तर पनि मनमा प्रसन्नता, केही न केही उत्साह, जोस जागर भने कर्कट राशिको लागि रहने देखिन्छ। त्यसकारण गुरु तथा यो गुरु बृहस्पति ग्रह राम्रो भएको हुनाले अग्रजको साथ रहने, जस जन गण्यमान्य भन्छ हाम्रो गाउँघरमा, गण्यमान्य व्यक्तिहरूको चाहिँ तपाईँलाई समर्थन रहने, गुरु जस्ता अग्रज मान्यजनहरू जस्तोको साथ र समर्थनले तपाईँ अगाडि बढ्नलाई सफलता प्राप्त गर्न सकिन्छ। राज्य कोषबाट तपाईँले राज्य क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि सप्तम स्थानमा शनि रहँदा यसले दाम्पत्य जीवनमा भने तपाईँको समस्या देखिन्छ, प्रेम क्षेत्रमा समस्या देखिन्छ। विशेष ख्याल गर्नुहोला, सप्तम स्थानको शनि दाम्पत्य जीवनमा प्रेम क्षेत्रमा भने यहाँहरूको लागि उतार चढाव टकराव भइराख्न सक्ने खालको समय 2079 सालमा कर्कट राशिको लागि देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि विशेष गरेर सफलतायुक्त रहेको छ। नवीन ज्ञानको लागि तपाईँले जिज्ञासाहरू राख्न सक्नुहुन्छ, यो पनि राम्रो समय रहेको छ। सन्तान सुख, सन्तान पक्षको साथ र सहयोगबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ यदि विवाहित हुनुहुन्छ, तपाईँका सन्तान छन् भने सन्तानको पक्षबाट साथ र समर्थन रहन्छ। तपाईँलाई सन्तान चाहिएको छ भने यो समयमा तपाईँले सन्तान प्राप्ति गर्न सक्नुहुन्छ कर्कट राशिको लागि 2079 सालमा। त्यसैले राम्रो आजै रहोस् भन्नको लागि लक्ष्मी माताको पूजाहरू गर्नुहोला, चन्द्रमाको दर्शनहरू गर्नुहोला, सोमबारको दिन माछा मासु लसुन प्याजहरू नखानुहोला। यसरी आफ्नै एउटा सुधार उन्मुख तरिकाले अगाडि बढाउनु भयो भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। जहाँसम्म रह्यो कर्कट राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँको राशि स्वामी भनेको चन्द्रमा ग्रह रहन्छ। चर राशि संज्ञाको रूपमा तपाईँ पर्नुहुन्छ, जलतत्व प्रधान राशिको रूपमा तपाईँ रहनुहुन्छ, सबैको प्रिय व्यक्तिको राशिको रूपमा रहनुहुन्छ। त्यसै गरी तपाईँको लागि मेष राशिसँगको सम्बन्ध राम्रो हुन्छ, वृष राशिसँगको सम्बन्ध राम्रो हुन्छ, सिंह राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कन्या राशिसँगको सम्बन्ध राम्रो हुन्छ, मीन राशिसँगको सम्बन्ध राम्रो हुन्छ। रङ भनेको तपाईँलाई सेतो रङ राम्रो हुन्छ, सोमबारको दिन राम्रो हुन्छ। त्यसै गरी तपाईँको लागि दुई अङ्क अत्याधिक राम्रो र शुभ रहन्छ र उत्तर दिशा तपाईँको लागि शुभ र राम्रो रहन्छ। त्यसै गरी तपाईँले कुम्भ राशि र धनु राशिको व्यक्तित्वसँग सम्बन्धहरू मध्यम रहन्छ। कालो रङ तपाईँको लागि अशुभ रहन्छ र माघ र फागुन महिना तपाईँको लागि नराम्रो महिनाको रूपमा रहन सक्ने अवस्था देखिएको छ। त्यसैले कर्कट राशि 2079 साल राम्रो र सुखद बनाउनको लागि निरन्तर रूपमा अगाडि बढ्नुहोला, सोच विचार गरेर कार्यलाई अगाडि बढाउनुहोला, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्कट राशिका व्यक्तित्वहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। 2078 सालमा गर्न नसकेका कार्यहरू 2079 सालमा गर्न सक्नुहोस्, यही शुभकामना यहाँहरूको लागि दिन्छौँ। आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्। नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा सिंह राशिको 2079 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त सिंह राशि हुने व्यक्तित्वहरू 2079 सालमा यहाँहरूको नवग्रहहरूले के कस्तो फलहरू दिँदैछन्, यहाँहरूको उन्नति र प्रगति के कस्तो रहँदैछ, यो महत्त्वपूर्ण जानकारी तपाईको माझमा रहनेछ। नयाँ वर्ष 2079 सालको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण सिंह राशिका व्यक्तिलाई सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ र 2079 साल यहाँहरूको लागि उन्नति र प्रगतिको वर्षको रूपमा रहोस्, यही शुभकामना व्यक्त गर्छौँ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब पनि हामी ढिला नगरिकन सिंह राशि तपाईहरूको 2079 सालको वार्षिक भविष्यफल कस्तो रहेको छ जानकारी दिन्छौँ। 2079 सालमा 78 सालभन्दा राम्रो रहेको छ। 79 साल सिंह राशिको लागि शुभ समय रहेको देखिन्छ। शनि ग्रह तपाईको लागि शुभ रहनाले रोग र शत्रुहरूबाट छुटकारा प्राप्त गर्न सक्नुहुन्छ 2079 सालमा। शनि भन्ने ग्रहलाई हामी विशेष गरेर न्याय दिने ग्रहको रूपमा मान्छौँ। यद्यपि हामीले राम्रो कामहरू गर्दै गयौँ भने शनि ग्रहले हामीलाई शुभ फल दिनुहुन्छ। त्यसकारण 2079 सालमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने सिंह राशिका व्यक्तित्वहरूले यो शनि ग्रह शुभ भएको हुनाले राम्रो फल प्राप्त गर्न सक्छौँ र 2079 सालमा उन्नति र प्रगति गर्न सक्छौँ, सकारात्मक किसिमको भूमिकाहरू खेल्न सक्छौँ। त्यसैले शनि ग्रह आफैमा एउटा फलामको प्रतिनिधित्व गर्ने ग्रहको रूपमा लिन सकिन्छ। 2079 सालमा फलाम धातु सम्बन्धी काम गर्ने व्यक्तित्वहरूको लागि शनिले राम्रो दिन्छ। त्यसकारण तपाईँ कुनै पनि नोकरीको क्षेत्रमा अगाडि बढ्ने प्रयास गरिरहनु भएको छ भने नोकरी प्राप्त गर्न सकिन्छ। यसले शनिले मान्छेलाई काममा लगाउने काम गर्छ। यदि नोकरी तपाईँको छ, तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ भने यसले त्यसमा अझै क्रियाशील भएर अगाडि बढ्नको लागि शनिले तपाईँलाई राम्रो हुन्छ। विगत लामो समयदेखि तपाईँको स्वास्थ्यमा बाधा थियो भने तपाईँको स्वास्थ्य सुधार रहन सक्ने भयो। शत्रुहरूले तपाईँलाई एकदमै समस्याहरू बनाइरहेका थिए भने शत्रुलाई तपाईँले समाप्त पार्न सक्नुहुने भयो। शत्रुबाट छुटकारा मिल्न सक्ने अवस्था सिंह राशिको लागि रहने भयो। यस वर्ष विशेष गरेर लाभ हुने भएको हुनाले उद्योग व्यवसाय आदि क्षेत्रमा तपाईँले अगाडि बढ्न सक्नुहुन्छ, उद्योगमा लगानी लगाउन सक्नुहुन्छ, यसरी अगाडि बढ्न सक्नुहुन्छ। केतु ग्रह तपाईँको लागि विशेष गरेर राम्रो भएको हुनाले तपाईँले सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। नयाँ नयाँ कुराहरूको क्षेत्रमा प्रगति गर्न सक्नुहुन्छ। खोज अनुसन्धानको क्षेत्रमा केतु ग्रहले तपाईँलाई 2079 सालमा सुखद र राम्रो दिने खालको समय रहेको छ। हरेक क्षेत्रमा साथीभाइ, इष्टमित्र, आफन्त, दाजुहरूको साथ र समर्थन यहाँहरूको लागि रहनेछ। दिदी बहिनी, दाजुभाइ, आफन्तको साथ र समर्थनले तपाईहरूको लागि सिंह राशि 2079 सालमा सुखद रहेको छ, उन्नति र प्रगति गर्ने वर्षको रूपमा रहेको छ। त्यसकारण 2079 सालमा बृहस्पति ग्रह र राहु ग्रह तपाईको लागि अलिकति अशुभ रहेको हुनाले केही दुर्घटनाको योगहरू, केही पाप कर्मको योगहरू, केही मनमा अशान्तिका योगहरू भने तपाईहरूको लागि रहेको देखिन्छ। त्यसकारण 2079 सालमा सिंह राशिका व्यक्तित्वहरूले यो राहु र बृहस्पति ग्रहलाई राम्रो बनाउने प्रयास गर्नुभयो भने सुख, शान्ति र समृद्धि प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण राहु र बृहस्पति भन्ने ग्रह आफैमा अलिकति अशुभ भइदियो भने यी ग्रहले अलिकति मानिसमा केही न केही दुःख र अशान्तिको वातावरण सिर्जना गर्ने हुन्छ। अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। परिवारमा भने यहाँहरूको लागि उन्नति र प्रगतिको समय सिंह राशिको लागि 2079 सालमा रहेको छ। त्यसैगरी तपाईको लागि शैक्षिक क्षेत्रमा रहने, अध्ययन अध्यापनको क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि 2079 सालमा राम्रो हुन्छ। विद्यार्थी भाइबहिनीहरू अध्ययन अध्यापन पठन पाठनको क्षेत्रमा केही न केही जाँगरहरू तपाईलाई चाहिँ राम्रो हुने प्रयास गर्दा गर्दै पनि बृहस्पति अलिकति नकारात्मक भएको हुनाले मेहनत चाहिँ गर्नै पर्ने अवस्था देखिन्छ। त्यसकारण अलिकति तपाईको जाँगर घट्नेछ, किनभने बृहस्पति ग्रहलाई ज्ञानको ग्रहको रूपमा लिन सकिन्छ। पढाइ र अध्ययन अध्यापनको क्षेत्रमा हल्का तपाईलाई चाहिँ जाँगर घट्ने, अल्छी लाग्ने, आलस्यता लाग्ने हुन्छ। अलिकति मेहनत गरेर अगाडि बढ्नुपर्ने अवस्था सिंह राशिको लागि देखिन्छ। त्यसैगरी दाम्पत्य जीवनका समस्याहरू समस्या हल भएर अगाडि बढ्न सक्ने र केही सन्तोष मिल्न सक्ने तपाई सिंह राशिको व्यक्तित्वहरू 2079 सालमा रहेको देखिन्छ। तपाई कृषि क्षेत्रमा रहनुहुन्छ, पशु व्यवसाय हुनुहुन्छ आदि क्षेत्रमा तपाईले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। कृषि पशु व्यवसायको क्षेत्रबाट तपाईले राम्रो प्रगति गर्न सक्ने 2079 सालमा सिंह राशिको लागि रहेको छ। त्यसकारण विदेश जान चाहनुहुन्छ अथवा विदेश गइसक्नु भएको छ भने यो समय भनेको तपाईको आम्दानी घट्ने, वैदेशिक क्षेत्रमा केही अलिकति उतार चढाव हुने, टाइममा कामहरू नबन्दिने, विदेशको यात्राहरू ढिला भइदिने, यस्तो खालको सम्भावना 2079 सालमा सिंह राशिको लागि रहेको छ। त्यसकारण 2079 सालमा सिंह राशिले राम्रो बनाउनको लागि, कार्यमा सफलता प्राप्त गर्नको लागि अलिकति मेहनत चाहिँ अवश्य गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैले 2079 सालमा तपाईहरुको लागि आर्थिक हिसाबले सिंह राशि हुने व्यक्तिहरूको लागि आर्थिक हिसाबले जेठ महिनामा राम्रो छ, असार महिनामा राम्रो छ, असोज महिनामा राम्रो छ, पुस महिनामा शुभ रहेका छन्। यी महिना तपाईको लागि अत्याधिक राम्रो र शुभ महिनाको रूपमा लिन सकिन्छ। त्यसैगरी यसरी हेर्दाखेरि 2079 सालमा तपाईका ग्रह स्थिति राम्रा रहेका छन्। सन्तान क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईको छोराछोरी भइसकेका छन् भने सन्तान पुत्र पुत्रीबाट चाहिँ तपाईले सहयोगहरू लिनुभयो भने कामहरू बन्ने भए, सन्तानको आशमा रहनुहुन्छ भने सन्तान प्राप्त गर्न सक्नुहुन्छ। मित्र साथी आफन्तको सहयोगले तपाईलाई केही सन्तोषजनक प्रगति रहनेछ र मानसिक रूपमा केही प्रसन्नताहरू तपाईमा आउन सक्ने अवस्था देखिन्छ। र आठौं गुरु बृहस्पति रहनाले स्वास्थ्यमा केही समस्या रहनेछ। स्वास्थ्यतर्फ भने विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा तपाईको लागि त्यति धेरै फाइदा छैन, तर पनि यहाँले तन्त्र मन्त्र साधनाको क्षेत्रमा खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने बृहस्पति ग्रहले नयाँ खोज अनुसन्धानको भित्री गहिरी शिक्षा, गहिरो भित्र चाहिँ लुकिएको शिक्षा चाहिँ प्राप्त गर्न सक्नको लागि बृहस्पति ग्रहले राम्रो रोलहरू खेल्न सक्ने अवस्था देखिन्छ। त्यसैले राहु ग्रहले विशेष गरेर नवम घरमा रहँदाखेरि धार्मिक कृत्यमा यसले चाहिँ अलिकति केही बाधाहरू तपाईलाई बनाउन सक्छ। भाइबन्धुहरूको तपाईलाई असहयोग रहन सक्ने अवस्था तपाई देखिन्छ। सिंह राशिले अलिकति ख्याल गर्नुहोला। जग्गा, जमिन, भूमि, वाहन आदि क्षेत्रमा केही तपाईले सफलता, भौतिक सुखमा वृद्धि चाहिँ 2079 सालमा प्राप्त गर्न सक्नुहुन्छ। जग्गा किन्न चाहनुहुन्छ जोड्न सक्नुहुन्छ, सवारी साधनहरू जोड्न सक्नुहुन्छ। यो समय भनेको तपाईलाई राम्रो छ। छैटौँ स्थानको शनिले तपाईको लागि नसोचेका धनहरू प्राप्त गर्ने, शत्रुहरूलाई सजिलै परास्तहरू गर्न सक्ने, स्वास्थ्यमा सुधार भएर अगाडि बढ्न सक्ने यो शनि ग्रहले तपाईलाई राम्रो गरिरहेको छ। विद्यार्थी वर्गहरूलाई त्यसै गरी अध्ययन अध्यापन गराइदिने व्यक्तित्वहरूलाई यो वर्ष ठिकै खालको रहन सक्ने अवस्था देखिन्छ। त्यसै गरी व्यापारी हुनुहुन्छ, नोकरीमा रहनुहुन्छ भने यहाँहरूको लागि राम्रै रहन सक्ने देखिन्छ। त्यसै गरी यो समयमा भनेको तपाईको आफ्नो स्व व्यवसाय, आफ्नो मनले गरिरहेको व्यवसायमा तपाईले राम्रै प्रगति गर्न सक्नुहुन्छ, राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। यसरी हामीले के बुझ्ने हो भने सिंह राशि हुने व्यक्तित्वहरू 2079 सालमा गरिरहेको निरन्तर चलिरहेका क्रियाकलापलाई राम्रोसँग व्यवस्थित गर्न सकियो भने सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो समय छ भन्ने कुरा हामीले बुझ्नुपर्ने अवस्था देखिन्छ। अब रह्यो जहाँसम्म तपाई विशेष गरेर बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने सिंह राशिको तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईको राशि स्वामी ग्रह भनेको सूर्य ग्रह रहन्छ। तपाईको राशि भनेको स्थिर संज्ञा राशिको रूपमा पर्ने गर्छ, अग्नितत्व राशिको रूपमा तपाई रहनुहुन्छ। त्यसैगरी तपाईको राशिको सम्बन्ध भनेको मेष राशिसँग राम्रो हुन्छ, मिथुन राशिसँगको सम्बन्ध तपाईको राम्रो हुन्छ, कर्कट राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कन्या राशिसँगको सम्बन्ध राम्रो हुन्छ, त्यसैगरी वृश्चिक राशि र धनु राशिसँगको सम्बन्ध राम्रो हुन्छ। नराम्रो राशि भनेको विशेष गरेर मकर र मीन राशिसँग सिंह राशिको राम्रो हुँदैन। त्यसैगरी यहाँहरूको लागि रातो, खैरो यस्तो रङहरू राम्रो हुन्छ भने कालो रङहरू अशुभ रङको रूपमा रहन्छ, एक अङ्क लकी रहन्छ। त्यसैगरी तपाईको लागि चाहिँ विशेष कुरा के हुन्छ, फाल्गुन महिना र चैत महिनामा तपाईको लागि नराम्रो हुन्छ। तपाई सिंह राशिको व्यक्तित्व नेतृत्व गर्न रुचाउने, अरूको अन्डरमा बस्न मन नपराउने र आफूले भनेको हुनुपर्छ भन्ने मान्यता तपाईमा रहन्छ। तर विशेष गरेर यहाँले के गर्नुहोला भने अरूका कुरा पनि सबैलाई मिलाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सिंह राशि 2079 सालमा अझै सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। किनभने सिंह राशिको सोच भनेको के हुन्छ, आफू नेतृत्व गर्नुपर्छ, आफू अरूभन्दा अगाडि हुनुपर्छ भन्ने यस्तो सोचहरू आइरहेको हुन्छ। यो सकारात्मक पक्ष पनि हो, यसले तपाईँलाई उन्नति र प्रगति गराउँछ, तर अरूलाई पनि मिलाएर लिनुभयो भने झनै राम्रो हुन्छ। सिंह राशिका व्यक्तित्वहरू 2079 सालको वार्षिक राशिफल हामी तपाईँको माझमा राख्यौँ। आजको वार्षिक राशिफल, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै र सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरूलाई 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै 2079 सालमा यहाँहरूको प्रगति र उन्नतिको वर्षको रूपमा रहोस्, यही शुभकामना व्यक्त गर्छौँ। आजलाई भने तपाई दर्शकहरूलाई, सिंह राशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा कन्या राशि 2079 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाई जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, 2079 साल यहाँहरूको लागि कस्तो रहेको छ, यहाँहरूले आफ्नो उन्नति र प्रगति के गर्नुहुन्छ, नवग्रहहरूले कतिको साथ दिन्छन्, यो महत्त्वपूर्ण राशिफल लिएर उपस्थित भएका छौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, 2079 सालको उपलक्ष्यमा तपाईहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। 2078 सालमा गर्न नसकेका कार्यहरू 2079 सालमा गर्न सक्नुहोस्, हामी यही तपाईको लागि सफलताको शुभकामना व्यक्त गर्छौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा 2079 सालमा कन्या राशि हुने व्यक्तिहरूको लागि वर्ष कस्तो रहेको छ त जानकारी दिन्छौँ। तपाई कन्या राशिको व्यक्तित्वहरू 2078 सालभन्दा 2079 साल शुभ फलदायक वर्षको रूपमा तपाईको लागि राम्रो रहन्छ। त्यसकारण राम्रो नराम्रो दुवै खालको फल कन्या राशिलाई 2079 सालमा रहनेवाला देखिन्छ। 2079 सालमा बृहस्पति ग्रह तपाईको लागि शुभ छ। बृहस्पति ग्रह शुभ रहनाले पारिवारिक समस्याहरू हल भएर जानेछन्। बृहस्पति ग्रह यस्तो ग्रह हो, तपाईको चिना कुण्डलीमा हजारौं दोषहरू छन् भने बृहस्पति ग्रह यदि शुभ भयो भने ती हजारौं दोषहरूलाई यसले हराउने काम गर्छ, नष्ट गर्ने काम गर्छ, सकारात्मक फल दिने काम गर्छ। त्यसकारण बृहस्पति ग्रह शुभ रहनाले राम्रो सफलता प्राप्त गर्न सकिन्छ। व्यापार व्यवसाय यहाँहरूको लागि 2079 सालमा सप्रिन्छ। बृहस्पति ग्रहको कारणले गर्दा बौद्धिकता क्षेत्रमा, ज्ञानको क्षेत्रमा, त्यसैगरी आध्यात्मिकको क्षेत्रमा, धर्मको क्षेत्रमा, अग्रज गुरुजन मान्यजनको साथ र समर्थनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ तपाई सम्पूर्ण कन्या राशिको व्यक्तित्वहरू। त्यसरी दाम्पत्य जीवन यहाँहरूको लागि सुखद र राम्रो रहन सक्ने अवस्था देखिन्छ। दाम्पत्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। राहु र केतु केही अशुभ रहेको हुनाले यहाँहरूको स्वास्थ्यमा भने केही समस्या रहने देखिन्छ। त्यसकारण राहु र केतु ग्रह अशुभ फल दिने भएको हुनाले यहाँले चाहिँ 2079 सालमा खानपिनमा विशेष ख्याल गर्नुहोला। प्राय पेट सम्बन्धीको समस्याहरू तपाईमा आउन सक्छ, छालाका एलर्जीहरू समस्याहरू तपाईलाई आउन सक्छ। यो कुराहरूमा विशेष ख्याल गर्नुहोला। चिसोबाट जोगिने प्रयास गरेर अगाडि बढ्नुभयो भने 2079 सालमा कन्या राशिको व्यक्तित्वहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यो अब शत्रुहरूले हरेक कार्यमा तपाईको लागि चाहिँ अड्को थाप्ने, केही न केही समस्याहरू गराउने, भाँजो हाल्ने, बाधा अर्चनाहरू दिने 2079 सालमा रहनेछ। त्यस्ता शत्रुहरूको पछाडि नलागिकन आफ्नो कार्यलाई निरन्तर रूपमा अगाडि बढ्नुभयो भने 2079 सालमा कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले विशेष गरेर हानि नोक्सानी दुवै खालको 2079 साल कन्या राशिको लागि रहेको छ। अनावश्यक ठाउँमा लगानी नलगाउनुहोला, विशेष सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यसो गर्नुभयो भने धेरै राम्रो हुन्छ। शनिका कारण सन्तान पीडा अनि त्यसैगरी धनहानि तपाईको लागि यस्तो खालको समस्याहरू देखिन्छ। त्यसकारण शनि ग्रह तपाईको शनिका कारणले गर्दा तपाईलाई केही न केही पीडा धनहानि त बनाउन सक्ने अवस्था 2079 सालमा रहेको छ। त्यसकारण शनिलाई राम्रो बनाउनको लागि शनिबारको दिन पिपलमा जल चढाउने, माछा मासु लसुन प्याजहरू नखाने, शनिको ग्रह शान्ति जापहरू गर्ने, कालो कपडा कालो चिजहरूको दान गर्ने, आज आफ्नो हातको 19 हात लामो कालो धागो नापेर तपाईले चाहिँ त्यसको माला बनाएर लगाउन सक्नुहुन्छ। नजिकको खोला नदी नाला तलाउहरूमा सेलाइदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने शनिको नराम्रो दोषबाट तपाई बस्न सक्नुहुन्छ। वर्षको अन्तिमतिर शत्रुहरू नाश भएर जानेछन्, सुख बढ्नेछ, आर्थिक आम्दानी तपाईको रहनेछ, प्रशस्त प्रगतिको समय रहनेछ। त्यसकारण तपाई कन्या राशिको व्यक्तित्वहरूको लागि 2079 साल त्यति आत्तिनु पर्ने अवस्था रहन्न, केही न केही सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक तथा धार्मिक कार्यमा बढी मन जान सक्नेछ। त्यसैगरी यहाँहरूको लागि नोकरीमा, जागिरीमा, आफ्नो कर्ममा, व्यापार व्यवसाय जे काम गर्नुहुन्छ त्यसमा केही अपजसहरू खप्नु पर्ने अवस्था रहन्छ। वैदेशिक क्षेत्रमा तपाईको कामहरू बन्छन् र आम्दानी पनि बढ्छ। त्यसकारण कन्या राशि व्यक्तित्वहरू 2079 सालमा वैदेशिक क्षेत्र विदेश जान चाहनुहुन्छ, राम्रो हुन्छ, तर अलिकति कामहरू ढिला हुने, त्यो टाइममा काम नबन्दिने त हुन्छ, तर ढिलै भए पनि वैदेशिक क्षेत्रबाट राम्रो आम्दानी गर्ने, विदेशमा जानुभएको हुने व्यक्तिहरूलाई पनि राम्रो हुन्छ र जान चाहनेहरूको लागि पनि राम्रो हुन्छ। पठन पाठनमा केही कमजोरी महसुस रहन सक्छ। आर्थिक दृष्टिकोणले असार, साउन, मङ्सिर र फागुन महिनामा शुभ रहनेछन्। त्यसकारण तपाईको लागि यी महिनामा राम्रो रहने भएको हुनाले 2079 सालमा साउन महिना, मङ्सिर महिनामा, यी महिनामा तपाईले राम्रो तरिकाले कार्यलाई अगाडि बढाउनु भयो भने राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो समग्रमा हामीले बुझ्नुपर्ने के छ भन्दा तपाई जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, ग्रह गोचर तपाईको लागि मध्यम खालको रहेका छन् 2079 सालमा। गुरु ग्रह तपाईको लागि राम्रो भएको हुनाले यसले अध्ययन र अध्यापनको क्षेत्रमा, धार्मिक क्षेत्रमा, तीर्थव्रतको क्षेत्रमा, हरेक बौद्धिकताको क्षेत्रमा अग्रज व्यक्तिको समर्थन लिने कुरामा कन्या राशिले 2079 सालमा राम्रै सफलता प्राप्त गर्न सक्ने नै भयो। त्यसकारण तपाईको घरमा केही माङ्गलिक कार्यहरू, शुभ कार्यहरू, तीर्थयात्रा कार्यहरू केही न केही तपाईको लागि रहने भयो। परिवारमा तपाईको केही मतभेद र केही विवाद आदिको सम्भावना चाहिँ तपाईको देखिन्छ, अलिकति ख्याल गर्नुपर्छ है त। त्यसैले संयम भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ 2079 सालमा। त्यसरी आफ्नो तथा मातापिताको शारीरिक स्वास्थ्य आदि क्षेत्रमा पनि केही बाधा व्यवधानहरू तपाईलाई आउन सक्छ 2079 सालमा, अलिकति ख्याल गर्नुहोला। आरबिआरमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। यसो गर्नुभयो भने राम्रो र शुभ रहन्छ। त्यसरी न्यायिक क्षेत्रमा केही सुधार रहन सक्छ, केही अनुकूल रहन सक्छ, तपाईको लागि राम्रो रहन सक्ने देखिन्छ। भाइबन्धुको सहयोगमा केही तपाईको कार्य सफलता प्राप्त गर्न सक्ने, शुभ रहन सक्ने अवस्था देखिएको छ। शेयर कारोबार, त्यसैगरी व्यापार व्यवसायको क्षेत्रमा आंशिक लाभहरू तपाईको लागि 2079 सालमा कन्या राशिको लागि रहनेछ। 2079 सालमा कन्या राशिको व्यक्तित्वहरू तपाईहरूको लागि अलिकति विद्यार्थी भाइबहिनी हुनुहुन्छ भने बढी मेहनत गर्नुपर्ने हुन्छ, परिश्रम बढी गर्ने अनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा सफलता हुन्छ, न्यायिक सफलता, त्यसैगरी यहाँहरूको लागि अगाडि बढ्नको लागि केही न केही सफलताहरू लिन सक्नुहुन्छ। यसरी हामीले के बुझ्ने हो भने कन्या राशिको व्यक्तित्वहरू 2079 सालमा जे काम गरिरहेका छौँ त्यो काममा हामीले निरन्तर रूपमा अगाडि बढ्ने, कार्यलाई चाहिँ हामीले चाहिँ व्यवस्थित बनाएर अगाडि बढ्ने, हतारमा कुनै पनि कामहरू नगर्ने, पार्टनरमा काम नगर्ने, अरूको भरमा नपर्ने, अरूको पुरै विश्वास नमान्ने, तर अरूको साथ र समर्थन लिने प्रयास गर्ने, अरूको सल्लाह सुझाव लिने प्रयास गर्ने, यसरी अगाडि बढ्यौँ भने हामीले 2079 सालमा कन्या राशिको व्यक्तित्वले सफलता प्राप्त गर्न सक्छौँ र जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। त्यसकारण 2079 साल थप राम्रो बनाउनको लागि हामीले के गर्ने भन्दाखेरि तपाई शिक्षाको क्षेत्रमा लगानी गर्ने व्यक्तित्व रहनुहुन्छ भने यो 2079 सालमा राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाई जागिरी नोकरी पद र प्रतिष्ठाहरू प्राप्त गरेर अगाडि बढिरहनु भएको छ भने त्यो क्षेत्रमा पनि राम्रै रहन सक्ने भयो। त्यसरी नोकरी आदि क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने पनि राम्रै सफलता दिन सक्ने अवस्था चाहिँ रह्यो। तर पनि यहाँहरूको लागि अलिकति शनि तपाईको लागि प्रतिकूल रहने भएको हुनाले कार्यमा ढिला, खर्च वृद्धि, मनमा अशान्ति, अनि त्यसपछि आफन्तमा विवाद, शत्रुहरू तपाई बढी सक्रिय रहने, केही न केही समस्याहरू तपाईलाई चाहिँ आउने भएको हुनाले कन्या राशि सावधान रहने। त्यसकारण कन्या राशिको व्यक्तित्वहरूको लागि हरियो रङ राम्रो, 5 अङ्क राम्रो हुन्छ है। त्यसकारण तपाई मेष राशिको व्यक्तित्व र कुम्भ राशिको व्यक्तिसँग कुनै पनि पार्टनरमा काम नगर्नुहोला। तपाईको मेष राशि र तपाईको कुम्भ राशिसँगको सम्बन्ध मध्यम रहन्छ, राम्रो हुँदैन, अन्य राशिसँग ठिकै खालको रहने देखिन्छ। त्यसकारण तपाई कन्या राशि भगवान विष्णुको आराधना गर्नुहोला, आफ्नो कुल देवताको स्मरण गर्नुहोला, यति कामहरू गर्नुभयो भने तपाईको कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो विशेष गरेर 2079 सालको हामी कन्या राशिको वार्षिक भविष्यफल तपाईको माझमा राख्यौँ। आजको जानकारी, आजको भविष्यफल तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुन्छ। यद्यपि कन्या राशिको व्यक्तित्व हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण कन्या राशिको व्यक्तित्वहरू 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। यो महत्त्वपूर्ण जानकारी राशिफल हेरेर सुनेर साथ दिनुभएकोमा पुनः यहाँहरूलाई विशेष धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्, 2079 साल सफल रहोस्। नमस्ते, जय होस्।